र भाइ बहिनीहरू क्वेसन नम्बर 12मा हामी आइपुगेका छौँ। 12 नम्बरको क्वेसन यस्तो छ र म सर एकचोटि अब 2020 डिसेम्बर 1 भनेको छ र triple column cash book required थियो। मैले रिक्वायर्डलाई माथि सोल्युसन गरिसकेपछि यहाँ रिक्वायर्ड पुनः कपी गरिनँ र यसमा 2020 डिसेम्बर 1मा एज अन 2020 भनेर 2020 माथि लेखिसकेपछि तपाईँले महिना र गति मात्र लेखी भयो र क्यास इन ह्यान्ड भनेको छ, यो भनेको डेबिट ब्यालेन्स हुन्छ र टु ब्यालेन्स बिडी भनेर क्यासमा जानुहोस् 4000। र यसपछि हेर्नुहोस् है, ब्याङ्कको ओभरड्राफ्ट भनेको क्रेडिट ब्यालेन्स है भाइ बहिनीहरू, क्रेडिट ब्यालेन्स भनेर भन्नुहोस्, कहिलेकाहीँ ब्याङ्कको क्रेडिट ब्यालेन्स भन्यो भने सिआर साइडमा जानु होला है। र डेट चाहिँ हाम्रो 12/1 नै हो, 12/1 बाई ब्यालेन्स बिडी भन्नुहोस्। कुनमा जानु, ब्याङ्कको भनेको छ नि, ब्याङ्कमा गएर क्रेडिटमा 1000 लेख्नुहोस् है। त्यसपछि नेक्स्टमा आउनुहोस्, 3मा आउनुहोस्, रिसिभ अ चेक फ्रम हरि, हरिबाट चेक पाइएको छ अरे 290 को, अनि उसलाई डिस्काउन्ट पनि दियो कति, 40 रुपियाँ। र हरिको चेक चाहिँ तपाईँले 7मा आउनु भने हरिको चेक लगेर जम्मा गर्यो भनेको छौँ र यो अवस्थामा यो 3 गते चाहिँ हरिबाट चेक रिसिभ हुँदा क्यास रिसिभ इक्वलको ट्रिटमेन्ट हुन्छ, किनकि हामीले त्यो चेकलाई राख्यौँ, 7 गतेबाट बल्ल जम्मा गऱ्यौँ आफ्टर 3 डेज पछि भनेपछि त्यो पाएकोलाई क्यास रिसिभ इक्विभ्यालेन्टमा ट्रिटमेन्ट गर्ने र यसमा यसको जर्नल इन्ट्रिजमा यसरी गर्नु होला है। पहिला क्यास एकाउन्ट डेबिट भन्नुहोस्, हरिबाट पाएको कति हो 290, अनि डिस्काउन्ट हामीले उसलाई कति दिएको, डिस्काउन्ट एकाउन्ट डेबिट भनेर 40 गर्नुहोस् र टु हरिज एकाउन्ट भनेर यो दुईवटा जोड्नु भने 320 रुपियाँ आउँछ है त। अब डेबिट साइडमा जानुहोस्, 12/3 टु हरिज एकाउन्ट भन्नुहोस्, पैसा के गर्नुहोस् क्यासमा गएर 290, डिस्काउन्टमा हामीले कति दिएछौँ नि 40, यति गर्नु सक्यो। र नेक्स्टमा गएर 7मा आउनुहोस्, 7मा गएर हरिबाट पाएको चेक ब्याङ्कमा जम्मा गरेछौँ। अब त्यो हरिबाट पाएको चेक ब्याङ्कमा डिपोजिट गर्नु भनेको नेक्स्ट डेमा भनेको क्यास डिपोजिट इक्विभ्यालेन्ट हुन्छ र यसमा bank account debit to cash भन्नुहोस्। अब हरिको चेक हो भनेको छौँ है, यहाँ नलागे हरिको चेक भनेको कतिको हो त नि 290 नै हो नि त पैसा है। अब यो अवस्थामा हामी 7मा आउनुहोस्, 12/7 bank account debit to cash account, LR कोलममा C लेख्नुहोस्, ब्याङ्कमा गएर कति लेख्नुहोस् 290, र यता गएर फेरि सेम डेटमा 12/7 बाई ब्याङ्क भनेर डेबिट गरेको एकाउन्ट लेख्नुहोस् र पैसा चाहिँ ब्याङ्क क्यास कोलममा गएर 290 लेख्नुहोस्। अब यो हामी 7 पनि सकियो। अब 10मा आउनुहोस्, withdraw from bank for office युजको लागि हामीले ल्याएका छौँ, कहाँबाट ब्याङ्कबाट भनेको यहाँ यसको journal entries cash account debit हुन्छ है भाइ बहिनी, भनेको cash account debit to bank 12/10 to bank account credit गरेको एकाउन्ट लेख्नुहोस्, एलआर कोलम सी, ब्याङ्कबाट निकालेको 800 है, 800 आएपछि हामीले क्यास पाइयो, क्यास कोलममा जानुहोस्। अब त्यही डेट फेरि पुनः यता आउनुहोस्, 10 12/10 बाई क्यास भनेर क्यास एकाउन्ट एलआर कोलममा सी र ब्याङ्कबाट निकालेको पैसा कति हो त नि, निकालेको पैसा 800, ब्याङ्कको क्रेडिटमा गएर निकालेको पैसा लेख्नुहोस् है ब्याङ्कबाट। ल यति गरिसकेपछि अर्कोमा आउनुहोस्, 10 सिधै। अब 12मा आउनुहोस्, पेड टु सुरज, कसलाई दिएँ सुरजलाई चेक मार्फत तिरेँ भनेपछि के आउँछ भाइ बहिनीहरू, Suraj account debit to bank by Suraj भन्नुहोस्, 12/12 बाई सुरज एकाउन्ट, सुरजलाई चेक दिएको नि ब्याङ्कमा गएर 600 लेख्नुहोस् है। यति गरिसकेपछि अर्कोमा आउनुहोस् 18मा, issue the cheque for petty cash fund भनेको छ, यसको journal entries petty cash fund establish भन्छ है, petty cash fund account debit. अब इस्युड चेक भनेपछि के भयो भाइ बहिनीहरू, टु ब्याङ्क भनेर सम्झनुहोस् है, इस्युड भनेको पेड भनेको हो, भनेपछि petty cash fund account debit to bank भइसकेपछि डेट लेख्नु होला, 12/18 by petty cash fund account भनेर इस्यु चेक भनेर कति दिएका छौँ? 100 रुपियाँ। ब्याङ्क कोलममा गएर 100 रुपियाँ लेख्नुहोस्। यति गरिसकेपछि अब 18 पछि अब 25मा आउनुहोस्। पे टु रितु, पे भनेको छ कसलाई तिर्ने? रितुलाई तिर्यो भनेपछि रितु एकाउन्ट डेबिट, चेक भनेपछि टु ब्याङ्क भन्नुहोस्, टु ब्याङ्क यति गर्नुहोस्। र टु डिस्काउन्ट, हामीले डिस्काउन्ट पाउनु भनेको इन्कम हो र डिस्काउन्टलाई क्रेडिट गर्नुहोस् भनेको रितु एकाउन्ट डेबिट, पैसा नलेख्नुहोस् अहिले है, यसरी हेर्नु होला। रितु एकाउन्ट डेबिट भनेर कति हो थाहा छैन, छोडिदिनुहोस्। हामीले कतिको चेक दियौँ हेर्नुहोस् त, पे टु रितु भनेपछि टु ब्याङ्क एकाउन्ट 920। हामीले कति डिस्काउन्ट पाउँ? डिस्काउन्ट पाउन भनेको इन्कम हो, क्रेडिटमा जान्छ, टु डिस्काउन्ट एकाउन्ट भनेर हामीले डिस्काउन्ट पाइयो 30। भनेपछि यो दुईवटा जोड्दै अनि रितुलाई कति गर्नुपर्ने रहेछ? 950। अब पे भनेपछि पेमेन्ट साइड र क्रेडिट साइडमा जानुहोस् है। डेट चाहिँ 25 लेख्नुहोस्, क्वेसनले दिएको डेट कपी गर्नुहोस्, कसलाई तिरेको? रितुलाई, बाई रितुज एकाउन्ट भन्नुहोस्। रितुलाई हामीले कति हेर्नुहोस् त, ब्याङ्कमा गएर 920 र डिस्काउन्टको डिस्काउन्ट लेख्नुहोस् है। डिस्काउन्ट हामीले कति पाएको छौँ? 30। ब्याङ्कमा गएर 920 भन्नुहोस् है। यति गरिसकेपछि अब हामी लास्ट ट्रान्जेक्सनमा आइयो। मेड क्यास सेल्स भनेपछि के आउँछ भाइ बहिनीहरू, याद गर्नु होला। क्यास सेल्स भनेपछि क्यास आयो नि त है। Cash account debit to sales भनेपछि डेबिट साइडमा आउनुहोस्, क्यासलाई काटिदिनुहोस्, डेबिट साइड गएर डेट छ हामीसँग 12/28 टु सेल्स एकाउन्ट भन्नुहोस् र पैसा चाहिँ केमा लेख्नुहोस् त, क्यास कोलममा गएर 900 लेख्नुहोस् है। ल, क्वेसनले दिएअनुसार हाम्रो पोस्टिङको काम चाहिँ सकिएको छ है। अब यसपछि तपाईँहरूले के गर्नु होला भनेपछि क्यास र क्यास, ब्याङ्क र ब्याङ्क कम्पेयर गर्नुहोस्, डिस्काउन्टको टोटल मात्र है। अब यहाँ म लास्ट डेटको लागि एक लाइन जति छोडेँ। 12 हामीले लास्ट कहिले ब्यालेन्स गर्छौँ? लास्ट 30 भन्ने हुन्छ है नर्मल्ली, बाई ब्यालेन्स सिडी भन्नुहोस् र यसपछि 12:30 गएर अब टोटल गर्नुहोस् है। 12:30 टोटल। अब डिस्काउन्टमा हाम्रो यता 40 छ, हाम्रो यता डिस्काउन्टमा कति छ? 30 छ, त्यति गर्नुहोस्। अब क्यासमा हामीले कति पाइयो भाइ बहिनीहरू, तपाईँहरूले क्यालकुलेटर हाल्न सक्नुहुन्छ। क्यालकुलेटरमा गएर हाल्नुभयो भने 4000, चारमा भनेपछि यसलाई 5000, 5990 हो। ल, यो साइडको ग्रेटर हुन्छ है, यहाँ हेर्नु है, यहाँ जम्मा 290 छ, त्यही भएर ग्रेटर साइडबाट गर्ने 5990 भन्नुहोस्। यता पनि 5000 debit equal to credit 990 भन्नुहोस्। अब हेर्नु, अब ब्याङ्कको केसमा हेर्नुहोस् त कुन साइडको ग्रेटर छ। म ब्यालेन्सको लागि केही मिनटमा गर्नेछु भनेको। अब यहाँ हेर्नुहोस्, क्यासको हामीले पाएको 5990बाट 290 गर्नुहोस् भनेपछि क्यासमा ब्यालेन्स कति बच्यो भाइ बहिनीहरू? 5700 क्यासमा बच्यो है। तर ब्याङ्कको केसमा हेर्नुहोस् त, ब्याङ्कमा हामीले पाएको जम्मा ब्याङ्कमा डिपोजिट भनेको 290 छ है, 290 छ। यताको साइडमा हेर्नुहोस् त, पैसा जोड्नुहोस् त कति छ, क्रेडिट साइडको ग्रेटर छ है। भनेपछि क्रेडिट साइडको टोटल गर्नुहोस् पहिला है। यो पैसा अलिकति तपाईँहरूको टोटलमा यहाँ नझुकिनु होला, तपाईँहरूको कपीको लाइन हुनेछ र सिधा स्ट्रेट हुनेछ। अब ब्याङ्कमा चाहिँ क्रेडिट साइडको ग्रेटर छ, क्रेडिट साइडको जोड्नुहोस् है त। ल कति हुन्छ हेर्नुहोस् त, 1018 10 8 18 18 6 24 25, 25मा 9 34 20 हुन्छ। तपाईँले क्यालकुलेटर हाल्नु है, 3420 हुनेछ।
3420बाट 290 घटाइसकेपछि अब चाहिँ हाम्रो के भयो, ब्याङ्कको क्रेडिट ब्यालेन्स बढी भयो र डेबिटमा ब्यालेन्स गर्नु पऱ्यो है। टु ब्यालेन्स सिडी भन्नुहोस् र यो दुईटालाई क्यास र बिस्तामा नगर्नुहोस्। ब्याङ्कमा गएर कति पुऱ्याउनु पऱ्यो हामीले, 3420 20 पुऱ्याउनुको लागि कति पुगेन भनेपछि 34 भनेको 3420बाट 290 घटाउनु भयो भने हामीलाई आउँछ 3130 आउँछ भनेको छ है। र यसरी गरिसकेपछि अब तपाईँहरूको सोल्युसन लगभग सिद्धियो। र अब हामीले डिसेम्बरमा गर्दैछौँ भने अब नेक्स्ट इयरको है तपाईँले 2021 जनवरी फर्स्टमा गएर जनवरी 1 भन्नुहोला, टु ब्यालेन्स बिडी क्यासको त डेबिट साइडको डेटर भएको नि क्रेडिटमा सिडी गरेछ भने अब यसमा क्यासमा गएर 5700 गर्नुहोस्। त्यसै गरेर यता 2021 जनवरी फर्स्ट, 2021 जनवरी फर्स्टमा गएर के गर्नुहोस्, क्रेडिट ब्यालेन्स डेटर भएको नि ब्याङ्कको बाई ब्यालेन्स बिडी भन्नु है, ब्रट डाउन बिडी भनेर हेर्नुहोस् त, यहाँ डेबिट साइडमा क्यासमा कति, डेबिट साइडमा ब्याङ्कमा कति सिडी गरेको छ त्यसलाई बिडी गर्नुहोस् 3130। र यो तरिकाले हामी चाहिँ यो ट्रिपल कोलम क्यासको सोल्युसनहरू गरिन्छ। र यहाँ केही तपाईँलाई कन्फ्युजन छ भने यो भिडियो हेरिसकेपछि यो कमेन्ट गर्न पनि नबिर्सनु होला है। यदि भिडियो मन परेको छ भने आफ्नो साथीहरूलाई सेयर पनि गरेर अवश्य नै सहयोग गर्नुहोला। हस्, thank you.